ओके, हेलो एभ्रिवान। आज चाहिँ हामीले बोटनीको C 2025 को क्वेसन गर्न गइरहेको छौँ र हामीले यो पास्ट क्वेसन्स किन गरिरहेको छौँ भन्दा चाहिँ पछिल्लो ट्रेन्ड हेर्दै गर्दा है, सी इक्जामको ट्रेन्ड हेर्दै गर्दा चाहिँ म्याक्सिमम् क्वेसन्सहरू चाहिँ पास्ट क्वेसन्सहरूबाट नै फसिरहेको छन् है। अब हामीले C 2025 question गर्दै गर्दा पनि पछिल्लो 4-5वटा सी भइसक्यो है, त्यो सी इक्जामबाट चाहिँ धेरै क्वेसनहरू आइसकेको छ, यसमा पनि आइसकेको छ है। र हाम्रो चाहिँ यो पुरै एप्लिकेसनमा, लाइभ गुरु एप्लिकेसनमा चाहिँ C 2021 देखि 2025 सम्म सबै हामीले रेकर्डेड गरेर हामीले एभाइलेबल गराएको छौँ है। Do download that application र हजुरले चाहिँ प्र्याक्टिस गर्नुहोला है सकेसम्म। Okay, let's start with our first question of C 2025। Okay है, क्वेसन हेर, in Papilionaceae the outer large corolla is भनेको छ है। हामीलाई कोरोला भनेको त थाहा छ है, corolla, sorry okay, outer large corolla is भनेको छ है। हेर त, हामीले यदि प्यापिलोनेसीको एस्टिभेसन हेऱ्यौँ भने है, प्यापिलोनेसीको एस्टिभेसन हेऱ्यौँ भने है, this is the aestivation of Papilionaceae है। यसलाई के एस्टिभेसन भन्छ भन्दा it is called vexillary. हेर त, sorry, it is called vexillary aestivation है, भेक्सिलरी एस्टिभेसन भन्छ है। अब तिमीहरू चाहिँ एस्टिभेसनमा नजिक झुक्किनु होला है त। एस्टिभेसन भनेको चाहिँ जुलोजीको टर्ममा aestivation it is called summer sleep है। विन्टर स्लिपलाई के भन्छ? हाइबरनेसन भन्छ है। Frog goes on aestivation, hibernation भनेर हामीले पढिसकेको छौँ जुलोजीमा भने यो बोटनीको एस्टिभेसन भनेको चाहिँ the arrangement of Corolla है, the arrangement of this कोरोलालाई चाहिँ हामीले के भन्छौँ भन्दा एस्टिभेसन भन्छौँ है। The arrangement of corolla with respect to each other भनेर चाहिँ हामीले यसलाई के भन्छौँ? एस्टिभेसन भन्छौँ है। यदि हामीले यो प्यापिलोनेसी फ्यामिली प्यापिलोनेसीको हामीले एस्टिभेसन हेऱ्यौँ भने है, यहाँ हेर त, यो हेर त, आउटर हेर त, आउटर this large Corolla छ नि, आउटर लार्ज कोरोला छ, यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा it is called भेक्जिलम है, भेक्जिलम अथवा यसलाई के भन्छ भन्दा स्ट्यान्डर्ड भन्छ है, स्ट्यान्डर्ड भन्छ, ठिक छ। अब हेर, बिचमा के छ? पखेटा जस्तो छ यो है, यसलाई चाहिँ हामीले के भन्छ भन्दा विङ है, विङ अथवा हामीले यसलाई के भन्छौँ भन्दा यसलाई पनि भन्छ है। त्यसपछि यो हेर त, यो एउटा मात्र छ है, हेर त यहाँबाट यसरी जोइन भएको छ है। यो सिङ्गललाई हामीले के भन्छौँ भन्दा किल अथवा करिना भन्छौँ है, किल अथवा करिना भन्छौँ, ठिक छ। यति कुराहरू थाहा हुनुपर्छ हामीलाई यो फ्यामिली प्यापिलोनेसीको भेक्सिलरी एस्टिभेसन है कसरी एरेन्ज हुन्छ हेर त। दुईटा आउटर लार्ज कोरोलाले इनर कोरोलालाई चाहिँ हेर त ओभरल्याप गरेको छ है, हेर त यति पार्टमा चाहिँ ओभरल्याप गरेको छ दुइटै साइडतिरबाट। अब फेरि यसले पनि यहाँ ओभरल्याप गरेको छ है, यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा भेक्सिलरी एस्टिभेसन भन्छौँ है। र हाम्रो एन्सर यसको के भयो भन्दा स्ट्यान्डर्ड, ठिक छ। ओके, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। Okay, in the sieve tubes when they get old there occurs the deposition of भनेको छ है। यदि हेर त, यदि प्लान्ट बुढो हुँदै गर्दा है, प्लान्ट बुढो हुँदै गयो भने चाहिँ सिभ ट्युबमा चाहिँ केले ब्लक गर्छ भनेको छ है। अब सिभ ट्युब हाम्रो के को कम्पोनेन्ट हो हामीलाई थाहा छ है। फ्लोएम जाइलम भनेको त सुनेको छौ होइन। फ्लोएम हेर त, फ्लोएमको हामीले कम्पोनेन्ट पढ्दै गर्दा phloem consist of sieve tube होइन, सिभ ट्युब, त्यसपछि कम्पेनियन सेल, फ्लोएम प्यारेन्काइमा र फ्लोएम फाइबर अथवा यसलाई हामीले के भन्छौँ? बास्ट फाइबर पनि भन्छौँ है, ठिक छ। अब हेर, अब चाहिँ यो हेर्दै गर्दा तिमीहरूले है यो के हो भन्दा चाहिँ it is sieve plate है, सिभ प्लेट है। मैले यतापट्टि बनाइदिएँ, के के हुन्छ हामीसँग भन्दा चाहिँ एउटा भनेको सिभ ट्युब हुन्छ है, सिभ ट्युब है, त्यसपछि कम्पेनियन सेल, त्यसपछि फ्लोएम प्यारेन्काइमा र फ्लोएम फाइबर्स है, अथवा यसलाई के पनि भन्छ भन्दा बास्ट फाइबर पनि भन्छ है, ठिक छ। यति याद गर्नु पर्यो है, component of phloem, component of xylem याद गर्नु पर्यो होइन। अब सिभ ट्युब भन्ने बित्तिकै हामीलाई फ्लोएम थाहा छ भनेपछि है, अब फ्लोएम थाहा हुने बित्तिकै हामीलाई एन्सर थाहा हुनुपर्छ है। इक्जाममा चाहिँ हामीले धेरै सोच्न सक्दैनौँ है, एक मिनटभन्दा कम हुन्छ, एक मिनटभन्दा कम हुन्छ भनेपछि त्यो एक मिनटभित्रमा हामीले सोचेर त्यो फेरि एन्सर गरेर त्यो हामीले गर्न सक्दैनौँ है। त्यसैले इक्जाममा बसिरहेको छु भन्ने तरिकाले चाहिँ प्र्याक्टिस गर्नुपर्छ र यो सिप ट्युब देख्ने बित्तिकै तिमीहरूको दिमागमा एन्सर आइसक्नुपर्छ। ओके, अब हेर, अब सिप ट्युबमा सिप प्लेट हुन्छ है। सिप प्लेटमा चाहिँ यसरी तिमीहरूले यो पोर्सहरू देख्छौ, हेर त यो पोर्सहरू छ है। अर्को पेनले मैले कोर्छु, यो पोर्सहरू छ है। अब हेर, यसमा हामीले एउटा फन्डा लगाउनुपर्छ है। अब यदि बुढो हुँदै जाँदा, प्लान्ट यदि बुढो हुँदै जाँदा चाहिँ अब हामीले लोजिक के लाउनुपर्छ भन्दा चाहिँ है, तिमीले अहिले यङ अवस्थामा तिमीले धेरै खान्छौ कि बुढो भएपछि धेरै खान्छौ खाना? पक्कै पनि यङ अवस्थामा खान्छौ है। तिमी बुढो हुँदै जाँदा त तिम्रो खानपिनमा खाजा खाना त तिमी थोरै खाँदै जान्छौ। त्यस्तै गरी प्लान्टले पनि बुढो हुँदै जाँदा है, there is wear and tear phenomenon है, वेयर एन्ड टियर फेनोमेनन होइन, अनि त्यहाँ प्याथोजेन्सहरू धेरै हुनसक्छ, रोग लाग्न सक्छ बुढो भएपछि होइन। त्यसैले अब तिनीहरूले के गर्छन् भन्दा चाहिँ यो सिप ट्युबलाई चाहिँ तिनीहरूले के गर्छन् भन्दा they start to block this sieve tube, sieve प्लेटको पोरहरूलाई चाहिँ के गर्छन् भन्दा यसरी ब्लक गर्छन् है। अब यसलाई केले ब्लक गर्छन् भन्दा चाहिँ it is a polysaccharide है, कार्बोहाइड्रेट मोलिक्युल हो। त्यो कार्बोहाइड्रेट मोलिक्युललाई चाहिँ क्यालोज भन्छ है। क्यालोजले चाहिँ के गर्छ भन्दा ब्लक गर्छ है। यो इन्जाइम्सहरू याद गर्नु पर्दैन है, no need to remember this enzyme. फ्लोएमलाई केले ब्लक गर्छ भनेर सोध्यो भने क्यालोज है, क्यालोज। र टाइलोज भन्ने बित्तिकै हामीले याद गर्नुपर्छ है, it is a balloon like structure है, डेभलप फ्रम जाइलम प्यारेन्काइमा होइन। र यसले के ब्लक गर्छ भन्दा चाहिँ भेसल्स है, जाइलमको कम्पोनेन्ट पनि थाहा हुनुपर्छ हामीलाई। यसले चाहिँ के ब्लक गर्छ भन्दा चाहिँ यसले भेसल्सलाई ब्लक गरिदिन्छ है। यति कुरा याद गर्नु पर्यो, ठिक छ। अब cellulose, lignin, they are carbohydrate है, पोलिस्याकेराइड। अब हेर, यसमा चाहिँ हामीले के देखेको छौँ भन्दा चाहिँ this is xylem है। यो के हो हेर त, यो this is normal xylem है, it is normal xylem. अब हेर त यहाँ यो भनेको के छ, जाइलमको भेसल छ है। त्यसपछि साइडमा के छ, ट्र्याकिड छ। यता के हुन्छ, जाइलम प्यारेन्काइमा हुन्छ है। अब जाइलम प्यारेन्काइमाबाट यसरी जाइलम प्यारेन्काइमा यसरी आउटग्रोथ भएर चाहिँ यसरी ब्यालुन बनाउँछ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा टाइलोज भन्छौँ है, टाइलोज भन्छौँ। अब किन बनाउनु पर्यो यो भन्दा चाहिँ विन्टर सिजनमा, स्पेसली विन्टर सिजनमा प्लान्टले पानी बचाउनु पर्ने हुन्छ है, to prevent the loss of water है। प्लान्टले के गर्छ, जाइलमलाई नै ब्लक हानिदिन्छ है। कसरी ब्लक हान्छ भन्दा यसरी जाइलम प्यारेन्काइमा आउँछ है, ब्यालुन लाइक स्ट्रक्चर बनाउँछ, आउटग्रोथ बनाउँछ र यसरी ब्लक हान्छ है त। यति चाहिँ थाहा हुनु पर्यो है। अब जाइलम र फ्लोएमको कम्पोनेन्ट थाहा हुनु पर्यो र जाइलम र फ्लोएमको फङ्सन थाहा हुनु पर्यो है। जाइलम भनेको के हो, to transport water and minerals हो भने चाहिँ फ्लोएमको काम के हो भन्दा चाहिँ टु ट्रान्सपोर्ट फुड है, न्युट्रिसन। ओके, यसको मैले एन्सर टिक लागेँ नि है त। ओके, अब हेर, यो पनि एकदमै बेसिक म्याथमेटिक है, म्याथको क्वेसन हो यो है, बोटनीको क्वेसन हो त यो होइन नि त, म्याथको क्वेसन हो है। म्याथको अथवा मेन्टल एजिलिटी टेस्टको जेको भने पनि हुन्छ है, तर बोटनीको क्वेसन चाहिँ होइन यो। अब हेर त, bacteria divide every 35 minutes है, ब्याक्टेरिया डिभाइड एभ्री 35 मिनट्स, एउटा ब्याक्टेरिया चाहिँ एभ्री 35 मिनट्समा डिभाइड हुन्छ, एउटा ब्याक्टेरिया दुईवटा हुन्छ भन्यो है। अब how many bacteria, त how many bacteria are present in 175 minute if there are 105 bacteria initially भनेको छ है। यसको हामीलाई फर्मुला थाहा छ है। यसको हामीलाई फर्मुला के थाहा छ भन्दा चाहिँ कतिवटा ब्याक्टेरिया हुन्छ भन्दा 2 to the power n भन्ने हामीलाई फर्मुला थाहा छ है। n भनेको चाहिँ हेर त टाइम, हेर त 35 मिनट भनेपछि 175 मिनट। अब 175 डिभाइड बाई 35 कति भयो, 175 डिभाइड बाई 35 भनेको कति भयो भन्दा 5 भयो है। अब हामीले के गर्ने भन्दा 2 to the power n गर्ने है। 2 to the power n गर्दा चाहिँ 2 to the power 5बाट के हुन्छ भन्दा यो 32 हुन्छ है। म्याथ हो है यो। अब हेर त इनिसियल्ली 105वटा ब्याक्टेरिया छ भनेपछि त हामीले यसलाई के गर्नु पर्यो भन्दा 105ले मल्टिप्लाई गर्नु पर्यो है, 105ले मल्टिप्लाई गर्नु पर्यो। अब यो म्याथ गर्दै जाँदा चाहिँ हेर त अब हेर 105 इन्टु 32 गर्दै जाँदा अब कुनै पनि अप्सन मिल्न जाँदैन है, कुनै पनि अप्सन मिल्न जाँदैन। तर कुन अप्सन क्लोज छ भन्दा चाहिँ हेर त it is close है। हेर त यो 32 into 10 to the power 2 छ, यो भनेको 3200 हो हैन। अब यदि हामीले यसलाई 100 माने पनि, 105लाई 100 माने पनि यो कति हुन्थ्यो? 3200 हुन्थ्यो हैन। भनेपछि the closest option will be our correct answer. भनेपछि option number A is our correct answer है। ओके, यो क्वेसन हेर है, यो अप्सन चाहिँ टेढोमेढो भएको छ है। In somatic hybridization two protoplast are fused by भनेको छ है। अब हामीले बुझ्नुपर्छ what is somatic hybridization है। अब यसको स्टेप्सहरू छ है, पुरै स्टेप्स चाहिँ याद गर्नु पर्दैन। अब सिम्पली के बुझ्नु पर्यो भन्दा चाहिँ सोमेटिक हाइब्रिडाइजेसनमा हामीले दुईटा डिफ्रेन्ट स्पिसिसको सेल लिख्छौँ है, त्यो सेललाई हामीले फ्युज गराउँछौँ है त। अब सेल फ्युज हुन्छ सिधै हुँदैन है, बाहिर सेल वाल हुन्छ। अब त्यो सेल वाललाई हामीले डिजल्भ गरिदिनुपर्छ, त्यो सेल वाललाई हामीले फ्याँकिदिनुपर्छ। भनेपछि सेल वालको कम्पोनेन्ट हामीलाई थाहा छ सेलुलोज, पेक्टिन हुन्छ। भनेपछि त्यसलाई डाइजेस्ट गर्ने इन्जाइम के हुने भयो भन्दा सेलुलेज, पेक्टिनेज हुने भयो है। भनेपछि सुरुमा हामीले के गर्छौँ, दुईटा डिफ्रेन्ट स्पिसिस ल्यायौँ, दुईटा डिफ्रेन्ट स्पिसिसको सेल वाललाई हामीले ब्रेक गर्यौँ with the help of enzyme cellulase and pectinase. अब के बच्यो भन्दा प्रोटोप्लास्ट बच्यो है। हामीले सेल बायोलोजीमा पढेको छौँ, a plant cell without cell wall it is called protoplast. अब दुईटा प्रोटोप्लास्टलाई हामीले फ्युज गरिदिन्छौँ है with the help of polyethylene glycol है। यो केमिकलको नाम याद गर्नुपर्छ, यो सोधिराखेको छ। We fuse two protoplast of the cell with the help of PEG, polyethylene glycol है। अनि यसरी चाहिँ हामीले अझै हाइब्रिड प्लान्टहरू चाहिँ बनाउन सक्छौँ है, हाइब्रिड सेल्स बनाउन सक्छौँ है त। यसको एन्सर के भयो भन्दा चाहिँ अप्सन नम्बर सी भयो है। यसको स्टेप्स हेर्छौँ हामी। अब हेर त, दुईटा प्लान्ट सेल, हेर त प्लान्ट सेल लियो हामीले है, अर्को पेनले लेखौँ है, दुईटा प्लान्ट सेल लियो हामीले। अब प्लान्ट सेलको बाहिर के हुन्छ? सेलुलोज हुन्छ है। एज आउने बित्तिकै के भयो? It is enzyme, digesting enzyme. भनेपछि सेलुलोजलाई डाइजेस्ट गरिदिन्छ सेलुलेजले। प्लान्ट सेलमा पेक्टिन पनि हुन्छ, पेक्टिनलाई डाइजेस्ट गर्छ पेक्टिनेजले। भनेपछि सेलवाल निस्कियो। सेलवाल निस्केपछि बाँकी रह्यो के? प्रोटोप्लास्ट है। प्रोटोप्लास्टको बाहिर त प्लाज्मालेम्मा हुन्छ है। अब दुईटा प्रोटोप्लास्टलाई हामीले के गर्छौँ भन्दा फ्युज गर्छौँ है with the help of enzyme, sorry chemical polyethylene glycol PEG है। र सेल फ्युजन गर्छौँ अनि न्युक्लियर फ्युजन गर्छौँ र यसलाई चाहिँ हामीले यसरी चाहिँ हामीले हाइब्रिड बनाउँछौँ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा सोम्याटिक हाइब्रिडाइजेसन भन्छौँ है। It is modern method of hybridization, यो पनि थाहा हुनु पर्यो है। यति थाहा भएपछि that is enough for somatic hybridization है त। Okay, let's go to next question. An enzyme that can cut DNA molecule at specific site. हेर त स्पेसिफिक साइट भनेको छ है। अब हेर, यदि स्पेसिफिक साइट हुन्थेन भने चाहिँ option will have been different है, correct option will have been different. अब हेर, अघि नै पनि मैले भनिसकेँ, पेक्टिन डाइजेस्ट गर्नलाई पेक्टिन एज, सेलुलोज डाइजेस्ट गर्नलाई सेलुलेज, लिपिड डाइजेस्ट गर्नलाई लाइपेज हैन। यसै गरी डिएनए डाइजेस्ट गर्नलाई हेर त डिएनए आरएनए डाइजेस्ट गर्नलाई चाहिँ हाम्रो के हुन्छ भन्दा there is a group of enzyme that is called nuclease है, न्युक्लिएज। ठिक छ, ठिक छ। अब न्युक्लिएजको काम हेर त, न्युक्लिएज पनि डिफ्रेन्ट टाइप्स अफ न्युक्लिएज हुन्छ। There is एक्जोन्युक्लिएज है, एक्जोन्युक्लिएज, र अर्को भनेको there is इन्डोन्युक्लिएज, इन्डोन्युक्लिएज है, इन्डोन्युक्लिएज। अब हेर त एक्जोन्युक्लिएजको काम के हो भन्दा चाहिँ एक्जो छ, हेर त एक्जो भनेको पेरिफेरी जस्तो भयो है, इन्डो भनेको भित्र है। भनेपछि एक्जोन्युक्लिएजको काम के हो भन्दा चाहिँ है to remove nucleotide of a DNA or RNA है। जस्तै सपोज यो डिएनए हो, दुईटा स्ट्र्यान्ड अफ डिएनए छ, एउटा डाइरेक्सन यसरी गर्छ, एउटा डाइरेक्सन यसरी गर्छ है। अब एक्जोन्युक्लियसको काम के हो भन्दा चाहिँ ठ्याक्कै इन्डको न्युक्लियोटाइडलाई चाहिँ निकालिदिने है। हेर त यसलाई के गर्छ एक्जोन्युक्लियसले भन्दा चाहिँ यो इन्ड छ नि, यो इन्ड, हेर त यो इन्डको चाहिँ डिएनए को न्युक्लियोटाइडलाई चाहिँ यसले के गर्छ भन्दा चाहिँ कट डाउन गर्छ है, कट्स इन्ड अफ डिएनए अथवा आरएनए है। तर इन्डोन्युक्लियसको काम के हो भन्दा it cuts, हेर त, it cuts, हेर त, कट्स विथिन the DNA है, विथिन डिएनए है। यदि यो डिएनए हो भने चाहिँ यसले के गर्छ भन्दा चाहिँ एउटा सिक्वेन्स आइडेन्टिफाई गर्छ र त्यो सिक्वेन्समा गएर काटिदिन्छ, भनेपछि यहीँबाट काटिदिन्छ है। अब कसरी आइडेन्टिफाई गर्छ त यो सिक्वेन्स है त, त्यो क्वेसन आउन सक्छ है। अब हेर, अब के हुन्छ भन्दा चाहिँ there is a enzyme called restriction endonuclease है। यो इन्डोन्युक्लियसको पनि टाइप अफ इन्जाइम हो रेस्ट्रिक्सन इन्डोन्युक्लियस। There are अब फेरि रेस्ट्रिक्सन इन्डोन्युक्लियसको पनि टाइप्स हुन्छ है, type 1, type 2, type 3, type 4 है, डिफ्रेन्ट हुन्छ। त्यति डेप्थमा हामीलाई जानु पर्दैन। अब हामीले सिम्पली बुझ्नुपर्ने कुरा के छ भन्दा चाहिँ there is a type of restriction endonuclease that is called restriction endonuclease 2 है। अब हेर है, अब मैले सिम्पल भाषामा बुझाउँछु तिमीहरूलाई। Suppose this is a DNA है, this is a DNA है। एउटा यो 5 प्राइमदेखि यो 3 प्राइम गइरहेछ र अर्को भनेको कम्प्लिमेन्ट्री हुन्छ डिएनए है, कम्प्लिमेन्ट्री र एन्टी प्यारलल हुन्छ। This is 5 prime and this is 3 prime है। अब यो रेस्ट्रिक्सन इन्डोन्युक्लियसले त्यो स्पेसिफिक साइट चाहिँ कसरी पत्ता लगाउँछ है, त्यो जान्न जरुरी छ है। अब हेर, there is a sequence है, त्यो sequence that is called palindromic sequence है, त्यो आइडेन्टिफाई गर्छ केले भन्दा यो इन्जाइमले है। के सिक्वेन्स रे? GATTC है। यसलाई हामीले के भन्छौँ भन्दा प्यालिन्ड्रोमिक सिक्वेन्स भन्छौँ है, प्यालिन्ड्रोमिक सिक्वेन्स है, प्यालिन्ड्रोमिक सिक्वेन्स। अब प्यालिन्ड्रोम भनेको त थाहा छ है, अगाडिबाट पनि उस्तै सुनिने, पछाडिबाट पनि उस्तै सुनिने है, त्यसलाई हामीले के भन्छौँ? प्यालिन्ड्रोम भन्छौँ है। फर इक्जाम्पल है, नयन है, नयन हेर त, यताबाट पढे पनि सेम छ, यताबाट पढे पनि सेम छ, यसलाई चाहिँ हामीले के भन्छौँ रे? प्यालिन्ड्रोम भन्छौँ है, प्यालिन्ड्रोम है। त्यसै गरी this sequence it is also palindrome. अब किन प्यालिन्ड्रोम भनेर सोध्यो भने चाहिँ the basis of this sequence they are complementary to each other, यो हामीलाई थाहा छ। अब हेर त, we know जेनेटिकमा हामीले पढेको के छ भन्दा चाहिँ A always pairs with T, G always pairs with C भनेपछि जी को पेयर के भयो? यो सी भयो। ए को पेयर के भयो? टी भयो। टी को पेयर के भयो? ए भयो। टी को पेयर के भयो? ए भयो। सी को पेयर के भयो? जी भयो। भनेपछि यताबाट पढ्दा पनि GATTC, यताबाट पढ्दा पनि GATTC है। This is called palindromic sequence है। अब यो रेस्ट्रिक्सन इन्डोन्युक्लियसले यो प्यालिन्ड्रोमिक सिक्वेन्स आइडेन्टिफाई गर्छ र त्यो स्पेसिफिक साइटमा गएर के गरिदिन्छ भन्दा चाहिँ it act as molecular scissor है। यसलाई के पनि भनिन्छ भन्दा it is called molecular scissor, काटिदिन्छ है, मोलिक्युलर सिजर भन्छ है। यो पनि याद गर्नु पर्यो, ठिक छ। The correct answer is option number C है। यति कुरा याद गर्नु पर्यो। र यो रेस्ट्रिक्सन इन्डोन्युक्लिएज चाहिँ कुन ब्याक्टेरियाले प्रड्युस गर्छ भन्दा चाहिँ it is by E. coli है। र रेस्ट्रिक्सन इन्डोन्युक्लिएज 2 भनेको चाहिँ इकोर 1 भन्ने टाइपले के गर्छ भन्दा बनाउँछ है, इकोर 1, ठिक छ। यो पनि याद गर्दा अझै बेटर भयो है त। Okay, we are heading to next question. अब सिस्टिक फाइब्रोसिस is भनेको छ, हेर त है, कतिले यो सुनेको पनि छैन होला यो रोगको बारेमा है। अब हेर, अप्सन के छ? Auto immune disorder, genetic disorder, physiological disorder, nutritional disorder छ है। यदि तिमीहरू जेनेटिक राम्ररी पढेको भए चाहिँ है, तिमीहरूले चाहिँ यो डिजिज चाहिँ इन्काउन्टर गर्थ्यो होला जहाँसम्म लाग्छ मलाई है। सिस्टिक फाइब्रोसिस भनेको it is a type of genetic disorder है, जुन चाहिँ अटोजोमल रिसेसिभ हो है। It is autosomal recessive हो है, रिसेसिभ। अब हामीलाई थाहा छ है, there are different forms of genetic disorder.
कुनै अटोजोमल डोमिनेन्ट हुनसक्छ, कुनै अटोजोमल रिसेसिभ हुनसक्छ, सेक्स लिङ्क डोमिनेन्ट हुनसक्छ, सेक्स लिङ्क रिसेसिभ हुनसक्छ, हैन। त्यसै गरी this belongs into autosomal recessive भनेपछि अब कस्तो खालको जेनेटिक डिसअर्डर हो भन्दा चाहिँ there is mutation in CFTR gene है, CFTR जिन है। यति डिटेलमा पढ्नु पर्दैन, सिम्पली के बुझ्नु पर्यो भन्दा चाहिँ यो CFTR जिन भन्ने जिनले चाहिँ यस्तो प्रोटिन बनाउँछ, त्यो प्रोटिनले के रेगुलेट गर्छ भन्दा चाहिँ क्लोराइडको इन एन्ड आउट है, कुनै पनि सेल्सबाट क्लोराइड चाहिँ इन एन्ड आउट गर्ने प्रोसेसलाई चाहिँ यो जिनले रेगुलेट गर्छ है। यति मात्र याद गर्ने है। CFTR gene in chromosome 7 है, क्रोमोजोम 7 मा चाहिँ यसले के गर्छ भन्दा चाहिँ म्युटेसन गराउँछ है। यो डिजिजमा चाहिँ के हुन्छ, म्युटेसन इन CFTR जिन है। सिस्टिक फाइब्रोसिस ट्रान्समेम्ब्रेनस रेगुलेटर जिन भन्छ है, ट्रान्समेम्ब्रेन रेगुलेटर जिन भन्छ। त्यति डिटेलमा चाहिएन यसलाई। अब यसको एन्सर भनेको हामीलाई थाहा छ, it is genetic disorder है, जेनेटिक डिसअर्डर भन्ने हामीलाई थाहा छ है। अब अटो इम्युन डिसअर्डर भनेको चाहिँ यस्तो इम्युनोलोजिकल डिसअर्डर हो जहाँ चाहिँ हाम्रो बडीले यस्तो इम्युन सेल्स बनाउँछ that will fight against our own cell है। हाम्रो सेलसँगै यदि कुनै इम्युन सिस्टम लडिरहेको छ भने it is auto immune disorder है। जस्तै फर इक्जाम्पल रिमाटोइड आर्थराइटिस है, rheumatoid arthritis, diabetic mellitus type 1 है, त्यसपछि there is multiple sclerosis है, मल्टिपल स्क्लेरोसिस है, स्क्लेरोसिस है, धेरै छ है अटो इम्युन डिसअर्डर धेरै छ। These are the most commonest one र यति याद गरे चाहिँ हामीलाई सी इक्जामलाई चाहिँ पुग्छ है। Okay, we are heading to next question. अब यति सिम्पल क्वेसन आएको छ हेर त है, सी इक्जाममा सिम्पल क्वेसन आउँछ है, गाह्रो क्वेसन गर्नु पर्दैन है। यो क्वेसन बिगारे पनि हामीले चिन्ता लिनु पर्दैन है। बोटनीमा एक दुईवटा बिग्रेला, तर यस्तो खालको क्वेसन त बिगार्नु भएन है। डाइजेसन अफ प्रोटिन गिभ्स भनेको छ, it is amino acid है, मैले धेरै एक्सप्लेन गर्न चाहिनँ। र कार्बोहाइड्रेटको डाइजेसनबाट के बन्छ है, ओलिगोस्याकेराइड, मोनोस्याकेराइड, ग्लुकोज, फ्रुक्टोज है। अब हेर, which of the following has a narrow lumen भनेको छ है। लुमेन भनेको थाहा छ है, एउटा पाइप छ भने पाइपको लुमेन के भयो भन्दा चाहिँ जहाँ पानी बग्छ that is called lumen है। लुमेन भनेको के भयो, एउटा प्वाल जस्तो भयो है। अब त्यो चाहिँ न्यारो केमा हुन्छ भनेको छ है। अब हामीले यदि स्क्लेरेन्काइमा टिस्यु पढे भए चाहिँ है, स्क्लेरेन्काइमा टिस्यु पढ्दै गर्दा है there might be sclerenchymatous fibre पनि हुनसक्छ है, फाइबर हुनसक्छ, अथवा के हुन्छ भन्दा चाहिँ स्टोन सेल, अथवा यसलाई हामीले के पनि भन्छौँ भन्दा स्क्लेरिड पनि हुनसक्छ है। यसलाई के पनि भन्छौँ हामीले, स्क्लेरिड्स पनि भन्छौँ है, स्टोन सेल अथवा स्क्लेरिड्स। अब स्क्लेरेन्काइमाटस फाइबर भनेको एकदमै लामो फाइबरहरू हुन्छ है। यो मैले सायद यहाँ इमेज हालेको छु होला यो, हेर त यो फाइबर भयो है, this is fibre है, this is sclereid. अब फाइबरमा चाहिँ के हुन्छ हेर त, एकदमै फाइबर एकदमै लामो हुन्छ, लङ लेन्थ वाइज ठुलो हुन्छ, तर ब्रेथ वाइज चाहिँ खासै ठुलो हुँदैन है। तर यो स्क्लेरिड चाहिँ ब्रेथ वाइज चाहिँ ठुलो हुन्छ, लेन्थ चाहिँ हुँदैन है। र यसको लुमेन चाहिँ के हुन्छ भन्दा चाहिँ एकदमै ठुलो हुन्छ इन कम्पेरिजन टु this है, तर लुमेन चाहिँ न्यारो नै हो है। स्क्लेरेन्काइमाटस टिस्युमा लुमेन सधैँ न्यारो हुन्छ है, वाल चाहिँ के हुन्छ, थिक हुन्छ because of deposition of lignin है। लिग्निन के हुन्छ, डिपोजिट हुन्छ है। यो सेल वालमा के किन थिक भयो भन्दा चाहिँ because of deposition of lignin है। लिग्निन यो पनि के हो भन्दा चाहिँ पोलिस्याकेराइड हो है। अब थिक सेल वाल ठिक छ। अब लुमेन चाहिँ न्यारो केमा हुन्छ भन्दा फाइबरमा न्यारो हुन्छ है, इन कम्पेरिजन टु this है। यो दुइटाको कम्पेयरमा चाहिँ यसको लुमेन एकदमै सानो हुन्छ है। र स्क्लेरिड भनेको तिमीहरूलाई इक्जाम्पल पनि सोध्न सक्छ है। तिमीहरूले नस्पति खायो होला है, पियर है। पियर खाने बेलामा चाहिँ यदि तिमीहरूले पियरको त्यो बाहिरको छिल्का नतासिकन खायो भए है, बाहिरको छिल्का नफेकिकन खायो भने चाहिँ के हुन्छ, अलिकति तिमीहरूलाई ग्रिटिनेस थाहा हुन्छ है, ग्रिटिनेस फिल हुन्छ, अलिकति साह्रो फिल भयो जस्तो हुन्छ। त्यो साह्रो केले दिन्छ भन्दा चाहिँ because of स्क्लेरिड है। स्क्लेरिड है केमा देखिन्छ रे यो भन्दा चाहिँ पियरमा हुन्छ है, आउटर कभरिङ अफ पियरमा हुन्छ। अर्को स्क्लेरिड भनेको चाहिँ तिमीहरूले नरियल त देख्यो होला है, नरियलको बाहिर कस्तो हुन्छ, कालो हुन्छ, एकदमै हार्ड हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा इन्डोकार्प भन्छौँ है, इन्डोकार्प भन्छौँ। इन्डोकार्प अफ कोकोनट पनि के हुन्छ, it is made up of sclereid है, there is sclereid है, त्यो चाहिँ थाहा हुनु पर्यो। र न्यारो लुमेन कहाँ हुने भयो भन्दा चाहिँ स्क्लेरेन्काइमाटस फाइबरमा हुने भयो है। स्क्लेरिड भन्नु र स्टोन सेल भन्नु एउटै हो। ओके, अब हेर, material is taken out from the plasma membrane, it is called भनेको छ है। अब यो मेम्ब्रेन ट्रान्सपोर्टको बारेमा चाहिँ हामीलाई एकदमै क्वेसन धेरै सोध्छ है, धेरै क्वेसन सोध्छ है। मेम्ब्रेन ट्रान्सपोर्टबाट हामीलाई active transport, passive transport, bulk transport होइन, ओस्मोसिस होइन, रिभर्स ओस्मोसिस, त्यसै गरी हाम्रो हेर त मेम्ब्रेन ट्रान्सपोर्टमा हामीलाई थाहा हुनुपर्ने भनेको है, वान is passive transport है, अर्को भनेको एक्टिभ ट्रान्सपोर्ट है। These are for small molecule है, स्मल मलिक्युलको लागि चाहिँ प्यासिभ ट्रान्सपोर्ट र एक्टिभ ट्रान्सपोर्ट हुन्छ। एक्टिभ ट्रान्सपोर्ट भनेको there is consumption of energy है, इनर्जीले गर्दा चाहिँ ट्रान्सपोर्ट हुने हो है। इनर्जी के युज गर्छ भन्दा एटिपी युज गर्छ है, एटिपी युज गर्छ है। There is no need of ATP है, एटिपी चाहिँदैन है, नो इनर्जी रिक्वायर्ड है। अब सिम्पल डिफ्युजन, फेसिलिटेड डिफ्युजन, यो चाहिँ के भयो, यो प्यासिभ ट्रान्सपोर्ट भयो, ठिक छ। र एक्टिभ ट्रान्सपोर्टमा चाहिँ पम्प, को ट्रान्सपोर्टर है, एन्टिपोर्टरहरू, डिफ्रेन्ट पम्प्सहरू हुन्छ सेल मेम्ब्रेनमा, त्यो चाहिँ के भयो भन्दा एक्टिभ ट्रान्सपोर्ट भयो। ओके, अब लार्ज मलिक्युल छ भने चाहिँ है, it transport by endocytosis, exocytosis, pinocytosis है, यसरी जान्छ। अब हेर, पिनोसाइटोसिस भनेको चाहिँ के हो भन्दा चाहिँ पानी खाए जस्तै हो है। It is called cell drinking phenomenon, cell drinking phenomenon है, it is called cell drinking phenomenon, ठिक छ। एक्जोसाइटोसिस भनेको it is also called cell vomiting है, सेल भोमिटिङ है, बाहिर फ्याँकिदिने, सेल भोमिटिङ। र इन्डोसाइटोसिस भनेको चाहिँ it is also called cell eating है, सेल इटिङ भन्छ, केही चिज खाने है, इन्डोसाइटोसिस भन्छ, ठिक छ, ठिक छ। अब हामी ब्याक टु क्वेसन जाऊँ। अब के भनेको छ भन्दा चाहिँ material is taken out from the plasma membrane, it is called भनेको छ। टेकन आउट भनेपछि हाम्रो के हुने भयो भन्दा चाहिँ इन्डो भनेको खाने हो, फ्यागो भनेको नि खाने हो। अब फ्यागोभित्र दुवै पर्छ, इन्डोसाइटोसिस पनि पर्छ, पिनोसाइटोसिस पनि पर्छ है। अब एक्जोसाइटोसिस भनेको चाहिँ it is बाहिर फ्याँक्ने फेनोमेनन है, सेल मेम्ब्रेनबाट केही चिज हामीले बाहिर फ्याँकिरहेको छौँ भनेपछि चाहिँ it is exocytosis है। गाह्रो क्वेसन चाहिँ होइन है, यो गाह्रो क्वेसन होइन। Okay, next question, at meiosis chromosome separation occurs at भन्छ है। यो क्वेसनमा चाहिँ एकदमै झुक्किन्छन् है। अब हेर, मियोसिस भनेको हामीलाई थाहा छ, it is a kind of reductional division है। यदि 2n को सेल छ भने, डिप्लोइड सेल छ भने there is production of 4 haploid cell है, हामीलाई थाहा छ हैन। स्पर्मेटोजेनेसिस हामीले पढिसकेको छौँ। अब 2n को स्पर्मेटोगोनिया लास्टमा गएर 4वटा स्पर्म बन्छ है। How? That is because of meiosis है, मियोसिसले गर्दा त्यस्तो भएको हो। अब हेर, यदि हामीले मियोसिसको स्टेप्स पढ्ने हो भने चाहिँ these are the steps of meiosis है। डिटेलमा पढ्नुपर्छ मियोसिस, अहिले मियोसिस पढाएर भ्याइँदैन है। मैले जम्मा एकदमै फोकस गर्ने कुरामा मात्र गर्छु यो क्वेसनको लागि है। अब कहाँनिर कन्फ्युज हुन्छ भन्दा चाहिँ एनाफेज यो ए हो कि सी होमा चाहिँ एकदमै कन्फ्युज हुन्छन् स्टुडेन्टहरू है। अब हेरौँ है त। अब हेर, क्वेसन पनि एकदमै राम्ररी पढ्नुपर्छ। मियोसिसमा चाहिँ क्रोमोजोम सेपरेसन भनेको छ है, क्रोमेटिड भनेको छैन है। यदि क्रोमोजोम सेपरेसन भनेको छ भनेपछि चाहिँ हेर त, एनाफेज वानमा के हुन्छ भन्दा there is chromosome separation है, क्रोमोजोम सेपरेट हुन्छ है, होमोलोगस क्रोमोजोम चाहिँ सेपरेट हुन्छ है। कहाँ भन्दा हेर त, homologous chromosome move to the opposite pole of the cell है। क्रोमोजोम सेपरेट हुने भनेको एनाफेज वानमा हो। तर एनाफेज टूमा चाहिँ हामीले क्रोमोजोम नभनेर चाहिँ के हुन्छ भन्दा there is splitting of centromere, centromere नै स्प्लिट हुन्छ र के बनाउँछ भन्दा चाहिँ क्रोमेटिड बनाउँछ। हेर त, क्रोमेटिड बनाउँछ।
यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ क्रोमेटिड सेपरेसन हुन्छ है एनाफेज टूमा। क्रोमेटिड सेपरेसन भनेको एनाफेज टूमा, ठिक छ। र क्रोमोजोम सेपरेसन भनेको चाहिँ एनाफेज वानमा है। यसमा चाहिँ के हुन्छ अरे क्रोमोजोम सेपरेसन है। अब यो पुरै अरू प्रोसेसहरू चाहिँ डिटेलमा एक्सप्लेन गर्न चाहिँ भ्याइँदैन है, यो just past year question discussion topic हो। र यदि है if you are enthusiast learner then you can go to Life Guru application है, त्यसमा गएर चाहिँ तिमीहरूले सेल बायोलोजी सेल डिभिजनको लेक्चर चाहिँ हेर्न सक्छौ। ओके,